अहिले एउटा भिडियो पनि बनाउनु है। अस्तिको त्यो भिडियो त टिकटकमा हालेको त कस्तो दामी आएको थियो।
अनि रोड पनि मस्तको छ क्या है। त्यहाँ अलिकति नेवार बस्तीले गर्दा त्यहाँ सानो रहेछ, त्यसमा
ठाउँमा चाहिँ घाम लागिरहेको छ।
माथितिर फेरि पानी परिरहेछ।
स्वर्ग जस्तो ठाउँ जङ्गलको
मलाई नि यस्तै ठाउँ ठिक लाग्छ क्या सर। बस्नु त आनन्द हो नि त्यहाँ, भिडभाडबाट एकदम मुक्त होइन, फ्रेस हावापानी, आनन्द हो नि। आफूसँग साधन छँदै हुन्छ।
मान्छे केही लङ समय मान्छे केही लङ समय बाँच्नको लागि हावापानी सबै राम्रो लागि त्यस्तो ठाउँमा बस्नु पर्छ।
भविष्यमा त बस्ने यस्तै यस्तै ठाउँतिर हो क्या। बस्छ।
सबैजना सेवा सुविधाको लागि।
आफ्नो साधन भइसकेपछि गाह्रो हो। गाडीको दाम
क्या दामी ठाउँ छ यार।
यो ट्याक्सीको नजिक ठाउँ एकदमै रमाइलो रहेछ।
एकदम दामी ठाउँ छ यार, रमाइलो।
हाम्रो नवराज आर्यन सर। हामी यहाँ अब लामाटार आउँदैछौँ। अब माथि जानुपर्ने पुग्नुपर्ने अलि माथि नै हो। अब यहाँ हामी यसो यहाँ यता यता होइन।
यहाँबाट पनि माथि नै हो, यहाँबाट उता। ए
अब यहाँ एकछिन हामी चिया सिया खान्छौँ। हाम्रो साथीहरू नि आउँदै हुनुहुन्छ, वेट गरेर बस्छौँ एकछिन।
फोटो हान्नु त।
बाटो चाहिँ अलि जस ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि छैन होइन।
उकालोमा पनि के हाल्नु हुन्छ। मुकेशजीलाई बाघ आउँछ भने डर लाग्यो क्या, आउन नि सक्छ नि, के थाहा, जङ्गल हो,
आउनु पनि सक्छ ठाउँमा। अनि
पुरै बनाउनु हो। त्यतै त होला नि। भुसुना पर्ने जस्तो
जुम्रा पर्ने पानी ए।
भुसुना भुसुना। पानी।
परेको बेलामा चाहिँ अलिक चिप्लिनु थाल्छ होइन।
अलिकति पानी पर्दा रहेछ अब।
कता हो?
ओम नमः शिवाय। मुकेश सरको भैरव थान आउँदा चाहिँ यही सर्ट हुँदो रहेछ क्या, याद गर्नुभयो कि नै? ल।
एकदम।
ठिक छ, दर्शन गरिदिनु। ल आउनु।
भगवान् हजुर यहाँ पनि हो, त्यहाँ पनि हो, सर्वे सर्वा हजुर हो प्रभु। टिका लाउने हो।
टिका लगाइ।
खतरा देखिने टिका। भयो।
अँ, यहाँ नगर मन्दिरभित्र।
ल प्रभु।
ल, आज दर्शन गरेर पनि फर्कियो। यस धेरै पछि दर्शन गर्न पाइयो है।
होइन।
नत्र भने यो अरूले लगिसक्थ्यो। यो पनि यो त यो
अँ हो, फलफुलहरू अम्बा अमलाहरूको छ।
सब माथिसम्मै लगाएको।
यस्तो।
हो, मुकेश सरले चाहिँ खत्रै घुमाउनुहुन्छ।
टायर किन गर्नु म त अब यस्तो
उहाँको युटर्न तपाईँले हाल्नु भएको छ नि। हो।
झट्ट हेर्दाखेरि होइन, यिनीहरू मान्छे कहाँको भन्दाखेरि यो शरणार्थी जस्तो लाग्यो कि मलाई।
हो।
कहाँ त्यसरी अब बस्न पाउँछ त अनि? नेपालको कुना कुनामा हो यस्तो ठाउँमा।
मेन कुरा मैले अघि भने नि, भाइले भन्न नसके हुन्छ होइन,
हजुर। अनि
फुलफिल गरिदिउँ,
हजुर,
आउने जाने चिजको समस्या हुँदैन।
एकदम।
त्यसरी चलाउँ न। यहाँ हाल्छ, यहाँ प्यागोडा शैली एउटा आउँदैछ है।
प्यागोडाको हो।
अब यसमा पनि म पोल उठाइदिन्छु।
यहाँ पनि
ल हेर्नुहोस् त,
यहाँ सानो पर उ त्यो त्यही
हाल्नुपर्ने रहेछ, खर हाल्नु।
सानो
यो पनि यो सँगसँगै नै गर्नै पर्छ। यो यहाँभित्र चाहिँ फ्लावर।
छोडेछ धेरै राम्रो नि यार। हो, यही त यस्तै कारणले देश औ छ, हामी कति कमजोर छौँ। राष्ट्रप्रति आफ्नो देशको झन्डाभन्दा अरू पार्टीको झन्डा प्रिय छ, प्यारो छ। जम्मा तिनवटा कमेन्ट आयो।
त्यही तिनजना रहेछन्।
देश विदेश शक्ति राष्ट्रको हातमा पुग्दा पनि नेपाली जनताहरू जाग्दैनन्। जाग नेपाली जाग।